छ। हजुरले दोहोऱ्याउने प्रयास हात जोडेर पछि पछि दोहोऱ्याउनुहोस् है त। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
गीताशास्त्रमिदं पुण्यं यः पठेत् प्रयतः पुमान्
या पठेत्
विष्णुपदमवाप्नोति
विष्णुपदं
भयशोकादिवर्जितः।
शोकादिवर्जिताः।
श्रीमद् भगवद् गीता यथारूप अध्याय 7 परम ज्ञान र श्लोक संख्या 8 बाट चर्चा गर्नेछौँ। सेतोपट्टिमा लेखिएको छ, दोहोऱ्याउने प्रयास गर्नुहोला। रसोहम अप्सु कौन्तेय
रसोऽहम् अप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो प्रणव सर्ववेदेषु शब्द खे पौरुषं नृषु।
प्रभास्मि शशिसूर्ययो प्रणव सर्ववेदेषु शब्द खे पौरुषं नृषु।
रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो
प्रभास्मि शशिसूर्ययो
प्रणव सर्ववेदेषु
प्रणव सर्ववेदेषु
शब्दखे पौरुषं नृषु।
शब्दखे पौरुषं नृषु।
रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो
प्रभास्मि शशिसूर्ययो
प्रणव सर्ववेदेषु
प्रणव सर्ववेदेषु
शब्दखे पौरुषं नृषु।
शब्दखे पौरुषं नृषु।
कोसिस गर्नुहोस् हजुर।
रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो
प्रभास्मि शशिसूर्ययो
प्रणव सर्ववेदेषु
प्रणव सर्ववेदेषु
शब्दः खे पौरुषं नृषु।
शब्दखे पौरुषं नृषु।
रसोऽहम् अप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो
प्रभास्मि शशिसूर्ययो
प्रणव सर्ववेदेषु
प्रणव सर्ववेदेषु
शब्दखे पौरुषं नृषु।
शब्दखे पौरुषं नृषु। अरू कोही कोसिस गर्ने?
रसोऽहमप्सु कौन्तेय
रसोऽहमप्सु कौन्तेय
प्रभास्मि शशिसूर्ययो
प्रभास्मि शशिसूर्ययो
प्रणव सर्ववेदेषु
प्रणव सर्ववेदेषु
शब्दखे पौरुषं
शब्दखे पौरुषं नृषु। रस स्वाद अहम म अप्सु जलमा कौन्तेय हे कुन्ती पुत्र प्रभा प्रकाश अस्मि हुँ शशि सूर्ययो चन्द्रमा र सूर्यको प्रणव ओमकारका अ उ म यी तीन अक्षर सर्व सबै वेदेषु वेदहरूमा शब्द शब्द अथवा ध्वनि खे आकाशमा पौरुषम शक्ति सामर्थ्य नृषु मानिसहरूमा।
शब्दार्थ अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद के अनुवाद यस प्रकार छ। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। हजुरहरूले दोहोऱ्याउनु होला। हे कुन्ती पुत्र, म जलको स्वाद हुँ, सूर्य चन्द्रको प्रकाश हुँ, वैदिक मन्त्रमा ओमकार हुँ, म आकाशमा ध्वनि हुँ र मानिसमा शक्ति र सामर्थ्य हुँ। तात्पर्य, भगवान आफ्ना धेरै परा र अपरा अर्थात् आध्यात्मिक र भौतिक शक्तिद्वारा कसरी सर्वव्यापी भएर रहनु भएको छ भन्ने कुरा यो श्लोकले भनेको छ। परमेश्वरको प्रारम्भिक अनुभूति उहाँका विभिन्न शक्तिहरूका माध्यमबाट प्राप्त हुन सक्दछ। यसरी उहाँको निराकार स्वरूपको पनि अनुभव गर्न सकिन्छ। जसरी सूर्य देवता एक पुरुष व्यक्तित्व हुनुहुन्छ र आफ्नो सर्वव्यापी किरणद्वारा प्रकाशित भएको देखिनुहुन्छ, त्यसै गरी भगवान पनि आफ्नो नित्य धाममा रहेर आफ्नो सर्वव्यापी विस्तारित शक्तिद्वारा प्रकाशित हुन सक्नुहुन्छ। जलको स्वाद जलको मूलभूत गुण हो। समुद्रको पानी कसैले पिउन चाहँदैन, किनभने त्यसमा शुद्ध जल मात्र नभई नुन पनि मिश्रित हुन्छ। जलप्रतिको आकर्षण जलको शुद्ध स्वादमा निर्भर हुन्छ। यो शुद्ध स्वाद भगवानका शक्तिहरूमध्ये एउटा हो। निराकारवादीहरूले जलको स्वादका कारण जलमा भगवानको उपस्थिति रहेको अनुभव गर्दछन् र भगवानले को कृपाले सुस्वादु पानी पिएर तिर्खा मेट्न पाएकोमा सगुणवादीले पनि भगवानको गुणगान गर्दछन्। परमेश्वरको अनुभूति गर्ने विधि यही हो। व्यावहारिक रूपमा भन्दा सगुणवादी तथा निर्गुणवादीमा कुनै मतभेद छैन। जसले ईश्वरलाई चिन्दछ उसले प्रत्येक वस्तुमा भगवानका सगुण र निर्गुण दुवै रूपको एकैसाथ बोध गर्दछ र दुवैमा कुनै विरोधाभास नरहेको तथ्यको अनुभव गर्दछ। त्यसैले भगवान चैतन्य महाप्रभुले अचिन्त्य भेदाभेद तत्त्व अर्थात् सँगसँगै एक पनि र भिन्नता पनि भन्ने नै आफ्नो शुद्ध सिद्धान्त प्रतिपादन गर्नुभयो। सूर्य तथा चन्द्रमाको प्रकाश पनि ब्रह्म ज्योतिबाट उत्पन्न भएको हो र यो भगवानको निराकार तेज वा प्रकाश हो। प्रणव अर्थात् ओमकार प्रत्येक वैदिक मन्त्रका प्रारम्भमा भगवानलाई सम्बोधन गर्न प्रयोग हुने दिव्य ध्वनि हो। निराकारवादीहरू भगवान कृष्णलाई उहाँका असंख्य नामबाट सम्बोधन गर्न डराउँछन्। तसर्थ तिनीहरूले केवल ओमकारको दिव्य ध्वनि उच्चारण गर्न रुचाउँछन्, तर ओमकार नै भगवान कृष्णको शब्द स्वरूप हो भन्ने कुराको अनुभूति तिनीहरू गर्दैनन्। कृष्ण भावनामृतको कार्यक्षेत्र व्यापक र सर्वत्र फैलिएको छ। जो कृष्ण भावनामृतसँग परिचित छ त्यो धन्य हुन्छ र जसले भगवान श्रीकृष्णलाई चिन्दैन वा जान्दैन त्यो मोहग्रस्त रहन्छ। तसर्थ श्रीकृष्णलाई जान्नु मुक्ति हो र कृष्णलाई नजान्नु बन्धन हो। श्रील प्रभुपाद के। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदन्तिकं। वन्देहं श्रीगुरो श्रीयुतापदकमलं श्रीगुरुन् वैष्णवांस श्रीरूपं साग्रजातं सहगणरघुनाथन्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णा चैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांस। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवे प्रणमामि हरिप्रिये। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरतिषे नमः। नित्यानन्दमहं वन्दे कर्णलम्बितकुण्डलं चैतन्याग्रजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः। गुरवे गौरचन्द्राय राधिकाय तदालये कृष्णाय कृष्णभक्ताय तद्भक्ताय नमो नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। सबैले हरे कृष्णा हरे कृष्णा कृष्णा कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। हरे कृष्ण। त फेरि पनि हार्दिक स्वागत गर्छु सबै भक्तहरूलाई आजको यस श्रीमद् भगवद् गीताको अध्ययनमा। हजुरहरू आफ्नो विभिन्न व्यस्तताको बावजुद पनि समय छुट्याएर यहाँ भगवानको मन्दिरमा भगवानको वाणी सुन्नका लागि, भगवानको नाम कीर्तन गर्नका लागि, भक्तहरूको सङ्ग गर्नका लागि आजको शनिबारको दिनमा अनेक स्थानहरूमा जानुपर्ने, अनेक कार्यहरू गर्नुपर्ने थियो होला, तर पनि सबभन्दा प्राथमिकता हजुरले भगवानको कथा सुन्नका लागि, कीर्तन गर्नका लागि चाहिँ दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। वास्तवमै हाम्रो कर्तव्य के हुन्छ भन्दाखेरि हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्ने कुरा हामीहरूले चाहिँ देख्न जरुरी छ। चाणक्य पण्डितले यस्तो भन्नुहुन्छ कि शतम विहाय भोक्तव्यम सहस्त्रम स्नानमाचरेत लक्षम विहाय दातव्यम कोटिम त्यक्त्वा हरिम भजेत। के भन्नुभयो त भन्दाखेरि हाम्रो जीवनमा कुन चाहिँ काम महत्त्वपूर्ण भन्दाखेरि भोजन ग्रहण गर्ने, प्रसाद ग्रहण गर्ने कार्य छ नि, अति नै महत्त्वपूर्ण हो। किन भोजन बिना शरीर चल्दैन। त्यसैले शतम विहाय भोक्तव्यम भन्नुभयो। 100वटा काम तपाईँको बितिरहेको छ, यो पनि गर्नु छ, त्यो पनि गर्नु छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा काम, 10वटा काम, 50वटा काम बितिरहेछ, 100वटा काम बितिरहेछ भने पनि त्यो 100वटा कामलाई बरु पछि गर्दा हुन्छ, प्रसाद खानुभएको छैन, पहिला प्रसाद खानुहोस् अनि 100वटा काम गर्नुहोस् भन्नुभयो उहाँले। त्यति महत्त्वपूर्ण छ प्रसाद ग्रहण गर्नु है। अनि त्योभन्दा महत्त्वपूर्ण पनि अरू केही छ कि भनेर सहस्त्रम स्नानम आचरेत। र तपाईँको हजारवटा काम बितिरहेको छ, अघि 100को कुरा थियो, अब सहस्त्र भने हजार, हजारवटा काम बितिरहेको छ, हजारवटा काम गर्नुपर्ने छ, तर स्नान गरेको छैन भनेदेखि त्यो स्नान गर्नु चाहिँ ज्यादा महत्त्वपूर्ण छ हजारवटा कामभन्दा पनि। त्यसैले पहिला स्नान गर्नुहोस् अनि त्यसपछि हजारवटा काम गर्नुहोस् भन्नुभयो। सहस्त्रम स्नानम आचरेत। अनि त्योभन्दा महत्त्वपूर्ण अरू केही छ भनेर सोध्नुभयो। उहाँले भन्नुहुन्छ कि सहस्त्रम स्नानम आचरेत लक्षम विहाय दातव्यम। दान दिने अवसर यदि हाम्रो अगाडि आइपर्यो भनेदेखि लाखवटा काम नै बितेको किन नहोस्, पहिला म काम गरिसक्छु अनि दान दिन्छु होइन, पहिला दान दिनुहोस् अनि त्यसपछि लाखवटा काम गर्न सक्नुहुन्छ, त्यो त्यति जरुरी छ। अनि त्योभन्दा पनि महत्त्वपूर्ण अझै केही छ कि भन्नुभयो है। लाखवटा काम बित्दाखेरि पनि पहिला दान दिनुहोस्, इन्क्लुडिङ स्नान गर्ने, भोजन गर्ने, त्यो भित्र पर्यो है। अब त्योभन्दा सबभन्दा जरुरी के छ त भन्दाखेरि भन्नुभयो कोटिम त्यक्त्वा हरिम भजेत। तपाईँको करोडवटा काम बितिरहेको छ, करोडवटा काम चाहिँ गर्न बाँकी छ, सबै दान दिन बाँकी छ, स्नान गर्न बाँकी छ, भोजन गर्न बाँकी छ, सब गर्न बाँकी छ भने पनि भगवानको भजन गर्ने अवसर यदि अगाडि आइपुग्यो, भगवानको कथा सुन्ने अवसर आयो, कीर्तन गर्ने अवसर आयो, नामजप गर्ने अवसर आयो, भक्तहरूसँग सङ्ग गर्ने अवसर आयो भनेदेखि करोडवटा कामलाई छोडेर भए पनि भगवानको कथा कीर्तन, भगवानको भक्ति गर्नु चाहिँ त्यति महत्त्वपूर्ण छ। कोटिम त्यक्त्वा हरिम भजेत। त्यसैले हामीले करोडवटा कामलाई छोडेर भए पनि भगवानको भजन गर्न जरुरी छ। भन्नुहोस् हरे कृष्ण। त्यसैले हाम्रो जीवनमा यो प्रायोरिटी लिस्ट बनाउनु, के चाहिँ मेरो लागि जीवनमा सबभन्दा महत्त्वपूर्ण छ त, के चिजलाई चाहिँ मैले सबभन्दा धेरै प्राथमिकता दिन्छु त भन्ने कुरा हामीहरूले त्यो प्रायोरिटी सेट गर्न जरुरी छ। कतिजना व्यक्तिहरूले भन्छ भजन गर्नलाई समय मिल्दैन है, तर समय त सबैजनासँग 24 घन्टा नै हो। साधुसँग पनि 24 घन्टा नै हो, व्यापारीसँग पनि 24 घन्टा हो हैन, पाइलटसँग पनि 24 घन्टा हो, विद्यार्थीसँग पनि 24 घन्टा हो, घर गृहिणीहरूसँग पनि 24 घन्टा हो हैन, माताहरूसँग सबैजनासँग समय त त्यही 24 घन्टा हो। तर त्यसलाई हामीहरूले कुन चिजलाई कति समय दिने भनेर विभाजन गर्ने, समयको विभाजन गर्ने तालिका बनाउने छुट चाहिँ हामीसँग छ नि त। त्यसैले हामीले समयलाई चाहिँ मेरो जीवनको अधिकांश समयलाई, सबभन्दा धेरै समय चाहिँ मैले के को लागि प्रयोग गरिरहेको छु, धेरैभन्दा धेरै समय चाहिँ हामीहरूले आफ्नो चेतनालाई कृष्णमा ढाल्नको लागि चाहिँ प्रयोग गर्नुपर्छ है। सक्दो धेरै समय चाहिँ हामीहरूले कृष्णको लागि दिने प्रयास गर्नुपर्छ है। किनभने कृष्णलाई हामीले धेरै कुरा दिन सक्छौँ है। कसैले दान दिनुहुन्छ, धन दिनुहुन्छ, कसैले चामल दिनुहुन्छ, गेहूँ दिनुहुन्छ, आटा दिनुहुन्छ, कसैले पैसा दिनुहुन्छ, कसैले फुलमाला दिनुहुन्छ, कसैले सुन्दर भोजनहरू बनाएर खिलाउनुहुन्छ। तर भगवान्लाई समय दिनु चाहिँ सबभन्दा ठुलो ठुलो कुरा पनि हो र सुरुवाती कुरा पनि हो। सबभन्दा पहिलो कुरा त भगवान्को लागि मैले मेरो जीवनको बिजी स्केड्युलबाट केही न केही टाइम मैले यति टाइम चाहिँ मैले भगवान्को लागि छुट्याउँछु है। र भगवान् हजुरको लागि, हजुरको नाम कीर्तन गर्नको लागि, जप गर्नको लागि, श्रीमद् भगवद् गीता पढ्नको लागि हैन, भक्तहरूको सङ्ग गर्नका लागि यति समय मैले आफ्नो जीवनमा छुट्याएँ भने हाम्रो त्यो समय भगवान्लाई दिएको देखेर भगवान्ले पनि हामीलाई के गर्नुहुन्छ, टाइम दिनुहुन्छ। तसर्थ हामीले चाहिँ भगवान्लाई समय दिने प्रयास गर्नुपर्छ। जुन कुनै समयमा होस् हैन, कुनै न कुनै समय हामीले भगवान्को लागि भनेर छुट्याउनुपर्छ। तर त्यसमा पनि अझै बिहानीको समय चाहिँ भगवान्लाई दिनुभयो भने सबभन्दा उत्कृष्ट, किनभने त्यो best part of the day हो नि त। बिहानको जुन ब्रह्म मुहुर्तको समय भन्छौँ हैन, त्यो समय चाहिँ दिनभरिकै सबभन्दा उत्कृष्ट समय हो र हामीसँग भएको वस्तुमध्ये सबभन्दा उत्कृष्ट वस्तु हामीले भगवान्लाई अर्पण गर्नुपर्छ। भनेपछि बिहानको समय चाहिँ हामीले भगवान्लाई अर्पण गर्छौँ भनेदेखि भगवान्ले पनि हामीहरूलाई त्यस अनुरूपको रेसिप्रोकेसन प्रेम दिनुहुन्छ र उहाँले पनि आफ्नो समय हामीहरूलाई दिनुहुन्छ। किनकि बिहानको समयमा के हुन्छ भन्दाखेरि भगवान्सँगको त्यो ब्रह्म मुहुर्तको समयमा भगवान्सँगको सम्बन्ध एकदमै स्ट्रङ हुन्छ के। बिहानको टाइममा तपाईँले जे पनि गर्नुहुन्छ त्यो प्रभावशाली हुन्छ। कोही विद्यार्थी भक्तहरू हुनुहुन्छ, बिहानमा जुन अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, त्यो जस्तो दिमागभित्र छिर्छ त्यो दिउँसोमा अथवा रातिमा पढेको त्यति छिर्दैन है, त्यो त सबैले अनुभव गर्नुभएको छ। अथवा भनौँ न अरू पनि केही केही कार्यहरू हाम्रो हुन्छ हैन, जस्तो कोही अफिस वर्कहरू छ भने पनि बिहानको टाइममा बसेर म फटाफट गर्छु भन्यो भनेदेखि सरसर्ती भइहाल्छ हैन। तर दिउँसो अथवा दिउँसोको समयमा अथवा बेलुकाको समयमा गर्न थाल्यो भने त्यही चिजलाई जुन कुनै कार्य होस्, चाहे हाम्रो अफिसको काम होस्, घरको काम होस्, जेसुकै काम होस्, त्यो दिउँसोको अथवा बेलुकीको समयमा किन भन्दाखेरि डिस्ट्र्याक्सन पनि धेरै हुन्छ र विशेषतया दिउँसो र बेलुकाको समयमा चाहिँ रजोगुण तमोगुणको प्रभाव पनि बढ्दै जान्छ हैन। जस्तो कि एउटा उदाहरण दिन्छु नि, कहिलेकाहीँ कोही ठुल्ठुलो त्यो फाइलहरू केही डाउनलोड गर्नुपर्ने हुन्छ नि इन्टरनेटबाट, त्यो पनि तपाईँहरूले यसो याद गर्नु, त्यो बिहानको समयमा डाउनलोड गर्नुभयो भनेदेखि एकदम फास्ट हुन्छ है, इन्टरनेट पनि छिट्टो कनेक्सन चल्छ है। बेलुकीको समयमा अलिकति डिस्टर्ब हुनसक्छ, दिउँसोको समयमा डिस्टर्ब हुनसक्छ, तर बिहान चाहिँ फटाफट त्यो सरसर्ती हुन्छ, एकदम फास्ट चल्छ। हो त्यसरी नै भगवान्को जुन कनेक्सन छ नि त्यो नि बिहानको समयमा एकदम राम्रो चल्छ। किनकि दिउँसो भएपछि भगवान्लाई पनि अब व्यस्तता हुन्छ नि, अनेकजना मान्छेहरू आउँछन्, ल मेरो एक्जाममा पास गराइदिनुहोस्, मलाई यो ज्याकेट लगाइदिनुहोस्, सबै आफ्नो डिमान्ड लिएर आउँछन्, उनीहरू सबैको एप्लिकेसन हेर्नु पऱ्यो, साइन गर्नु पऱ्यो, ल पास गर्ने नगर्ने के के गर्ने सबै निर्णय गर्नु पऱ्यो, बिजी हुनुहुन्छ भगवान्। र बिहानको समयमा भगवान्लाई पनि फ्री हुन्छ होइन। त्यसैले हामीले आफ्नो मनको कनेक्सन भगवान्सँग जोड्न खोज्यो भने पनि तुरन्त कनेक्सन, इन्टरनेट कनेक्सन स्ट्रङ भएको जसरी हाम्रो पनि कनेक्सन भगवान्सँग के हुन्छ, स्ट्रङ हुन्छ। त्यसैले बिहानको समय विशेषतया यदि हामीहरूले चाहिँ भगवान्को लागि भनेर यो ब्रह्म मुहूर्तको समय छुट्याउँछ भनेदेखि चाहिँ आध्यात्मिक रूपमा धेरै हामीहरूलाई शक्ति हुन्छ। त्यसैले हाम्रो परम गुरुदेव श्रील प्रभुपादले विशेषतया यो मर्निङ प्रोग्रामलाई चाहिँ धेरै फोकस गर्नुहुन्छ। अवश्य जो भक्तहरू कङ्ग्रिगेसनमा हुनुहुन्छ उहाँहरूलाई हप्ताभरि आफ्नो आफ्नो कोही पढाइ गर्नुपर्छ, काम गर्नुपर्छ भनेदेखि शनिबारको समयमा आएर सत्सङ्ग गर्नु पनि एकदम राम्रो हो, होइन? तर सकभर हामीले आफ्नो ठाउँमै बसेर भए पनि नाम जप गर्न सक्छौँ अथवा केही अध्ययन गर्न सक्छौँ। यो बिहानीको समयमा केही न केही तरिकाले यो मर्निङ प्रोग्राममा चाहिँ सहभागी हुन सक्यौँ अथवा अनलाइनमा भयो भने हेर्न सक्छौँ, होइन? यसरी चाहिँ भगवान्सँग कनेक्टेड रहन सक्यो भनेदेखि चाहिँ हाम्रो आध्यात्मिक जीवन सफल हुँदै जान्छ, एकदमै बलियो पनि हुँदै जान्छ। त भगवद्गीता यथारूपको हामीहरू अध्ययन गर्दैछौँ। यो अध्यायको नाम परम ज्ञान है। र सातौँ अध्यायमा भगवान्ले चाहिँ ट्रान्सेन्डेन्टल नलेज है, कसरी चाहिँ दिव्य ज्ञानको बारेमा चाहिँ भगवान्ले ज्ञानम तेहम सविज्ञानम इदम वक्ष्यामि अशेषत यज्ञात्मा नेह भूयोन्यात् ज्ञातव्यम अवशिष्यते भन्नुहुन्छ। मैले तिमीलाई ज्ञान र विज्ञान दुइटै प्रदान गर्दैछु अर्जुन, है, जसलाई जानिसकेपछि अरू जान्नलाई बाँकी केही पनि रहँदैन भनेर भगवान् श्रीकृष्णले भन्दै हुनुहुन्छ। त्यस्तो परम ज्ञान हो। र त्यो परम ज्ञानको वर्णन गर्ने क्रममा चाहिँ 7 नम्बर श्लोकमा मत्त परतरम नान्यत् किञ्चित् अस्ति धनञ्जय मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव भन्नुभयो। यो संसारमा भगवान् श्रीकृष्णभन्दा ठुलो सत्य अरू कुनै पनि छैन, मभन्दा ठुलो अर्को कुनै तत्त्व नै छैन, कुनै पनि छैन। र सबै चिज ममा यसरी आश्रित छन् जसरी चाहिँ सूत्रे मणिगणा इव, जसरी चाहिँ मणिहरू अथवा यो फुलहरू जसरी चाहिँ मालामा अडिएको छ, यो भित्र धागोहरू भएको कारणले गर्दा अडिएको छ नि त, होइन? नत्र भने त फुल फुल एकैसाथमा जोडेर बस्न सक्दैन। तर भित्र धागो यद्यपि हामीले देख्न सक्दैनौँ, तर पनि त्यो फुलहरू एकैसाथमा गाँसिएर बसेको छ। त्यसको आधारमा हामीले जान्न सक्छौँ कि पक्कै पनि भित्रपट्टि धागो छ जसले गर्दा चाहिँ त्यो माला अडिएर बसेको छ भनेर। त्यही उदाहरण भगवान् कृष्णले दिनुहुन्छ कि यो संसारमा रहँदा रहँदै पनि हामीले भगवान्लाई कसरी देख्न सक्छौँ? किनकि धेरै व्यक्तिहरूको मनमा यस्तो खोल्ने, भगवान्लाई कसरी देख्न सकिन्छ, कहाँ देख्न सकिन्छ, कहाँ भेट्न सकिन्छ, मलाई देखाउनुहोस् भन्ने प्रश्न हुन्छ नि त, होइन? त्यसैले यहाँनिर चाहिँ भगवान् श्रीकृष्णले यो सातौँ अध्यायमा विशेषतया भगवान्लाई हामी भौतिक संसारमा बस्दा बस्दै कसरी देख्न सक्छौँ त्यसको बारेमा वर्णन गर्नुहुन्छ। र यहाँ के दिनुभयो त भन्दाखेरि मयि सर्वमिदं प्रोक्तं सूत्रे मणिगणा इव, कि जसरी चाहिँ सयौँ थुङ्गा फुलका हामी एउटा माला नेपाली भन्छौँ नि, होइन? कि 100वटा फुल छ तर भित्र गाँस्यो कसरी त भन्दाखेरि धागोले गाँस्यो नि त। हो, त्यो धागो के हो त जसले चाहिँ सबैलाई गाँसेर राखेको छ? त्यो चाहिँ भगवान्ले म हुँ भनिराख्नु भएको छ, होइन? र त्यसैले सबै काहीँ पनि हामीले एउटा एकता देख्छौँ भनेदेखि त्यो एकता के को कारण भइरहेको छ त भन्दाखेरि भगवान्को उपस्थितिकै कारणले गर्दा त्यहाँ एकता छ भन्ने कुरा हामीले जान्नुपर्छ भन्ने शिक्षा दिनुभयो है। र आजको यो श्लोक विशेषभित्र प्रवेश गरौँ। के भन्दै हुनुहुन्छ? रसोम अप्सु कौन्तेय प्रभास्मि शशि सूर्य यो। अब कृष्णले यो संसारमा रहँदा रहँदै कृष्णको दर्शन कसरी गर्ने, कसरी कृष्णलाई देख्ने भनेर सिकाउँदै हुनुहुन्छ है। के भन्नुभयो त? पहिलो कुरा रसोहम अप्सु कौन्तेय, हे कुन्ती पुत्र अर्जुन, है, कुन्ती महारानीको छोरा हो अर्जुन, हैन? पिताको नाम के हो? पाण्डु महाराज र कुन्तीको छोरा हुनुहुन्छ, त्यसैले कौन्तेय भन्नुभयो। त हे कुन्ती पुत्र, रसोम अप्सु, अप्सु भने पानीमा हुने जुन स्वाद छ त्यो म हुँ भनेर कृष्णले भन्नुहुन्छ। पानीमा स्वाद हुन्छ? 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 कसैले साइन्स पढ्ने विद्यार्थीहरूले भन्नु त के भन्छ? Water is tasteless, formless, odourless के के भनेर पढ्नुपर्छ होइन, कलरलेस होइन, यस्तो पढेको छौँ होइन। अनि त्यसो नि पानीमा त त्यो विज्ञानले त टेस्ट हुन्न भनेर भनिरहेछ, स्वाद पनि हुन्न, कलर पनि हुन्न भनिरहेछ। अनि कृष्णले चाहिँ फेरि के भन्नुभयो त? I am the taste of water, म त्यो पानीको स्वाद हुँ भन्नुभयो। के हो त भन्दाखेरि हो त्यो विज्ञानले जान्न नसकेको तत्त्वलाई नै भगवद् गीताले हामीलाई विवेचन गरेर बताउँछ है। पानीमा स्वाद अवश्य पनि हुन्छ। पानीमा स्वाद नहुने भएदेखि कसरी तपाईँ यहाँको पानी पिउनुहोस् र काठमाडौँमा गएर पानी पिउनुहोस्, एउटा मिनरल वाटर पिउनुहोस्, कलको पानी पिउनुहोस्, टेस्ट हुन्छ कि हुन्न? फरक फरक हुन्छ कि हुँदैन? सबै फरक हुन्छ नि है। भने टेस्ट त छ नि त होइन।
र त्यस छ त्यो कारणले गर्दाखेरि। र अर्को कुरा के त भन्दाखेरि प्रभुपादले उदाहरण के दिनुभयो, समुद्रको पानी कसैले पिउन सक्दैन। पिउनु भएको छ कसैले? छ है, नुन चर्को होइन, त्यो त मुखमा हालि नसक्नुहुन्छ, त्यस्तो पानी नै हो होइन, तर त्यो त्यहाँको समुद्रको पानी पिउन नसक्ने हुन्छ है। अब काहीँको इनारको पानी काहीँ काहीँ पिउन लायक हुन्छ, काहीँ पिउनै नसकिने हुन्छ, काहीँ धेरै आइरन हुन्छ है। तर भन्न खोजेको कुरा के हो त भन्दाखेरि अलग अलग पानीमा अलग अलग स्वाद छ, तर पानीमा एउटा के छ त भन्दाखेरि प्यासलाई बुझाउन सक्ने क्षमता छ। हामीलाई जुन तिर्खा लागेको छ, तिर्खा लाग्छ भने त्यो तिर्खालाई मेटाउन सक्ने क्षमता जुन पानीमा छ त्यो कृष्णले म हुँ भन्नुभयो। त्यसैले अब हामीलाई कृष्ण भावना भावित हुनु छ, हरेक परिस्थितिमा कृष्णलाई देख्नु छ भनेदेखि पानी पिउँदाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि कृष्णको स्मरण गर्नु पर्यो। ओहो, यो जलमा जुन मेरो तिर्खालाई मेटाउन सक्ने क्षमता छ यो कृष्ण हुनुहुन्छ होइन। ओहो, मैले पानी पिएँ मलाई मिठो लाग्यो अथवा तिर्खा मेरो मेटियो, कृष्णको स्मरण गर्नुहोस्। किनभने पानी पिउने कार्य त सबै व्यक्तिहरूले गरिरहनु भएको छ। यही श्लोकमा श्रील प्रभुपादजीले अमेरिकामा प्रवचन गर्दै हुनुहुन्थ्यो, मैले सुन्दै थिएँ। अब प्रभुपादजीले भन्नुहुन्छ कि यो हेर्नु त, पानी त संसारको सबै व्यक्तिले पिउँछन्, पानी नपिउकन बाँच्ने मान्छे कोही छ? संसारभरिको व्यक्ति, हरेक व्यक्तिले पानी पिउँछ होइन। तर त्यो पानी पिउने क्रममा, केवल यो पानी पिउँदाखेरि चाहिँ ओहो यो पानीको स्वाद चाहिँ कृष्ण हुनुहुन्छ भनेर चिन्तन गरिदियो भनेदेखि त्यो उसको पानी पिउनु नै के भयो? भक्ति भयो। कति सरल हेर्नु त, भक्ति गर्नमा मुस्किल भयो त, गाह्रो भयो त? त्यही गरिरहेकै कार्यमा खालि हाम्रो के हो, चेतनालाई मात्र परिवर्तन गर्नुपर्ने जरुरत छ। कुनै परिवर्तन गर्नुपर्ने, एक्सनमा परिवर्तन गर्नुपर्ने जरुरत छैन, खालि कन्सियसनेसमा परिणत गर्नुपर्ने जरुरत छ। त्यसैले श्रील प्रभुपादले हाम्रो यो संस्थाको नाम के राख्नुभयो? International Society for Krishna Consciousness, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ। केवल आफ्नो भावनालाई परिवर्तन गर्नु जरुरी छ, कार्यमा परिवर्तन गर्नुपर्ने जरुरत छैन। तपाईँ जे पनि कार्य गरिरहनु भएको छ त्यो गर्दाखेरि के उद्देश्यका लागि मैले यो गरिरहेको छु, कुन चिन्तनको साथमा, कुन भावनाको साथमा म गरिरहेको छु भन्ने मात्र कुरा जरुरी हो। यदि त्यो भावनालाई हामीले सही एङ्गलमा ट्युन गर्न सक्यौँ भनेदेखि जीवनको प्रत्येक कार्य भक्ति हुन सक्छ। प्रत्येक कार्य जे पनि जीवनमा गर्छौँ, ल हेर्नु त, पानी पिउने चिज हेर्नु त, यो त संसारको प्रभुपादले त्यसो भन्नुभयो, सबै व्यक्तिले गरिरहेको चिज, तर हामीले चाहिँ त्यो पानी नै पिउँदाखेरि केवल चिन्तन मात्रै गर्ने हो, यो जल पिउँदाखेरि यो जलमा स्वाद जुन छ यो कृष्ण हुनुहुन्छ भनेर सम्झिदिनाले त्यो पानी पिउनु नै हाम्रो भक्ति भयो। त्यति सरल उपाय दिनुभयो भगवान्ले हामीलाई भक्त बन्नको लागि है। ल, अब त्योभन्दा सरल अरू के होला? यति सरल चाहिँ उपाय दिँदै हुनुहुन्छ। अझ प्रभुपादजीले जब त्यहाँ त्यो बाउरीमा त्यहाँ जडियाहरूलाई, ड्रग एडिक्टहरूलाई चाहिँ यो श्लोकमा प्रवचन गर्दै हुनुहुन्छ, अनि उहाँले त यतिसम्म भनिदिनु भयो, अवश्य त्यो हाम्रो लागि होइन फेरि है। उहाँले के भन्नुभयो भनेदेखि तिमीहरू त अब रक्सी पानीभन्दा पनि रक्सी धेरै पिउँछौ होइन, के अरे त सेभ वाटर ड्रिङ्क बियर भन्नुहुन्छ उनीहरूले, पानीलाई बचाउनु पऱ्यो बियर पिउनु पऱ्यो। तिमीहरूले त्यो रक्सी नै पिउँदाखेरि पनि यो रक्सीमा जुन पानी मिसाइएको छ त्यो पानीको स्वाद कृष्ण भनेर सम्झ्यो भने तिमीहरूको रक्सी पिउनु पनि भक्ति हुन्छ भन्नुभयो। त्यो तिनीहरूको लागि, हाम्रो लागि होइन फेरि है। फेरि है भोलिबाट अनुमति प्राप्त भयो भनेर हामीले चाहिँ रक्सी पिउन थाल्ने होइन है। त्यसको माने यसको अर्थ के हो त भन्दा प्रभुपादले के सार तत्त्वलाई खोज्दै हुनुहुन्छ है, कि जस्तो सुकै परिस्थितिमा पनि व्यक्ति कसरी कृष्ण भावनाले युक्त हुन सक्छ भन्ने कुरालाई चाहिँ उहाँले प्रमाणित गर्न सक्नुहुन्थ्यो। चाहे त्यो रक्सी खाने जडिया नै किन नहोस्, त्यस्तो व्यक्ति पनि कृष्ण भावना भावित हुन सक्छ, उसको लागि पनि अपर्च्युनिटी छ भन्ने कुरा चाहिँ त्यहाँ प्रस्तुत गर्न खोज्नु भएको हो। यो होइन कि सधैँ व्यक्तिले पनि रक्सी पिउन जानुपर्छ भन्न खोज्नु। हामीले के भन्छ, पानी पिउनुहोस् र पानी पिउँदाखेरि के चिन्तन गर्नुहोस् त भन्दाखेरि चाहिँ यो जलको स्वाद कृष्ण हुनुहुन्छ भनेर चिन्तन गर्नुहोस्। त्यो चिन्तन गऱ्यौँ भनेदेखि हाम्रो भावना के भयो, कृष्ण भावनामय भयो है। र अगाडि के भन्नुहुन्छ भन्दाखेरि प्रभास्मी शशि सूर्ययो है। अब यो कुरा त तपाईँले सबैले अबदेखि जब जब पानी पिउनुहुन्छ, यति दिनमा एकचोटि, दुईचोटि, तिनचोटि, पाँचचोटि, कतिचोटि पिउनुहुन्छ? छचोटि पिउनुहुन्छ, कसैले पाँचचोटि पिउनुहुन्छ, कसैले 10चोटि पिउनुहुन्छ, अनि जतिचोटि पानी पिउनुहुन्छ त्यतिचोटि कृष्णलाई त सम्झिनु भयो तपाईँले है। र त्यो सम्झिँदाखेरि के भयो त, त्यो सम्झिने क्रम, त्यो पानी पिउनु पनि के भयो त, भक्ति भयो है।
त्यसैले हाम्रो परम पूज्य महाविष्णु स्वामी महाराजलाई तपाईँहरूले देख्नुभएको छ, उहाँले त्यो अन्त पानी पिउनु आफ्नो बोतल छ कि उहाँको आफ्नै, त्यसमा यो श्लोक लेखेर राख्नु भएको छ उहाँले, रसोम अप्सु कौन्तेय भनेर त्यो बोतलमा लेखेरै राख्नु भएको छ। किन हरेकचोटि पानी पिउन त्यो बोतल उठाउनुहुन्छ भने त्यो देख्नुहुन्छ र याद आउँछ, हो यो जलको स्वादको हुनुहुन्छ कृष्ण हुनुहुन्छ भनेर। र त्यसरी उहाँको हरेकचोटि पानी पिउनु के भयो? भक्ति हुन गयो। त्यसरी आफूलाई कृष्णको स्मरण दिलाउने चिजहरू आफ्नो साथमा राख्न एकदम जरुरी छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुहुन्छ। त रसोम अप्सु कौन्तेय र प्रभास्मि शशि सूर्य यो, र साथसाथै म शशि र सूर्य, शशि भने चन्द्रमा, सूर्य, चन्द्रमा र सूर्यको के हुँ म? प्रकाश हुँ है, प्रभा हुँ, शक्ति हुँ, ऊर्जा हुँ। त्यो सूर्य र चन्द्रमाबाट प्राप्त हुने शक्ति, power, light, heat and light जुन छ, यो कहाँबाट आइरहेछ? कृष्णबाट आइरहेछ है। अब यो जाडोको महिनामा छ, यता त घाम लाग्ने निकै मुस्किल छ होइन, र लाग्यो भनेदेखि कति प्यारो हुन्छ होइन, घाम ताप्न कति आनन्द आउँछ। अब त्यो घाम ताप्ने कार्य सबैले गर्छन्, तर खालि घाम ताप्ने बेलामा तपाईँले यो शक्ति जुन आइरहेको छ कृष्णबाट आइरहेको छ भनेर सम्झिनु त, अब त्यो तपाईँको घाम ताप्नु पनि के भयो? भक्ति भयो। ल कति सहज भयो होला हेर्नु त। घाम ताप्ने कार्य जुन चाहिँ सबै संसारका व्यक्तिहरूले गर्न मन पराउँछन्, त्यो घाम ताप्ने कार्य केवल चिन्तन मात्र, भावना मात्र परिवर्तन गर्न पर्यो कि ओहो प्रभास्मी शशि सूर्य, कृष्णले भन्नुभएको छ यो शक्ति मबाट आइरहेको छ भनेर। कृष्णले कति कृपा गरेर हामीलाई सूर्य दिनुभयो, चन्द्रमा दिनुभयो, ताकि हामीले यो हिट एन्ड लाइट प्राप्त गर्न सकौँ, हामीलाई तातो होस् होइन भनेर चाहिँ हामीलाई यो प्रकाश दिनुभयो भनेर सम्झ्यौँ भनेदेखि त्यो हाम्रो घाम ताप्ने जस्तो साधारण कार्य पनि भक्ति हुनसक्छ। प्रभास्मी शशि सूर्य हो होइन। त्यस्तै चन्द्रमाको प्रकाश पनि, सूर्यले हामीलाई ताप दिन्छ, प्रकाश दिन्छ, उज्यालो दिन्छ, चन्द्रमाले हामीलाई शीतलता दिन्छ है। गर्मीको समयमा हामीलाई कति पोल्छ, गाह्रो भइरहेको छ, चन्द्रमाको शीतलता मुनि बस्यो भने शीतलताको अनुभव हुन्छ है। र साथसाथै पुण्यगन्ध पृथिव्याम छ, ए अच्छा अगाडिपट्टि के भन्नुहुन्छ, सोमभूत्व रसात्मक 15 अध्याय भन्नुहुन्छ नि, कि म चन्द्रमाको रूपमा चाहिँ जति पनि भेजिटेबल्सहरू छन् नि, साग सब्जीहरू, तिनीहरूमा स्वाद मैले चन्द्रमाको माध्यमबाट प्रदान गर्छु भन्नुहुन्छ कृष्णले। जति पनि हामीहरूले वनस्पतिहरू यो सागसब्जीहरू ग्रहण गर्छौँ, यसमा जुन टेस्ट हुन्छ, स्वाद आउँछ नि है, त्यो स्वाद कहाँबाट आइरहेको छ त? चन्द्रमाको किरणबाट चाहिँ प्राप्त हुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ चन्द्रमाको किरणमा फलेको जति पनि सब्जीहरू चाहिँ उनीहरू चाहिँ टेस्टी हुन्छ, मिठो हुन्छ है। र चन्द्रमाको प्रकाशविहीन जुन चाहिँ सब्जीहरू उत्पादन हुन्छ, टनेलभित्र फल्छ कि के होइन, चन्द्रमाको प्रकाश पर्दैन होला, अथवा इन्डोर के के फलाउँछन्, त्यस्तो चिजहरूमा चाहिँ त्यति स्वाद हुँदैन जुन चाहिँ बाहिर ओपनमा फलाएको चिजहरूमा हुन्छ। त्यसैले अब त्यो सब्जी खाने काम त सबैले गरिराखेकै छन्, तर खालि त्यो सब्जीमा टेस्ट दिँदाखेरि अहो कस्तो मिठो काउली रहेछ, कस्तो मिठो गाजर रहेछ, कस्तो मिठो, यो कहाँबाट आयो त त्यो मिठो स्वाद कहाँबाट आयो त भन्दा कृष्णले चन्द्रमाको माध्यमबाट दिइराख्नु भएको छ भनेर सम्झिनु भयो भनेदेखि त्यो खाने कार्य पनि के भयो? भक्ति भयो। अवश्य भक्तहरू झन् भगवान्लाई भोग लगाएर खानुहुन्छ, त्यो त अटोमेटिक भक्तिको अङ्ग नै हो प्रसाद ग्रहण गर्नु अवश्य पनि होइन। र त्यसरी प्रभास्मी शशि सूर्य यो। अनि प्रणव सर्ववेदेषु शब्दखे पौरुषं ऋषो। र अर्को कुरा के भन्नुहुन्छ भगवान्ले भन्दाखेरि सर्ववेदेषु प्रणव, सबै वेदहरूमा म प्रणव हुँ। प्रणव अथवा ओमकार, सुरुवाती अक्षरलाई बीजाक्षर पनि भन्छ। यो ओमकारभित्र सबै तत्त्वहरू समाहित छ र त्यो हरेक मन्त्रहरू चाहिँ जति पनि वेदका मन्त्रहरू उच्चारण गर्नुभन्दा अगाडि चाहिँ पहिला ओम उच्चारण गर्नुपर्छ। हामीले यो भागवतम पढ्नुभन्दा पनि अगाडि सबभन्दा सुरुमा के भन्यौँ? ओम नमो भगवते वासुदेवाय। ओम आयो नि त त्यहाँ होइन, त्यो बीज अक्षर हो होइन। कृष्णले म हो त्यो ओम भनेको म हुँ भनेर भन्नुहुन्छ है। र यहाँ चाहिँ शब्द अर्थमा पनि प्रणवलाई ओमकारका अ उ म यी तीन आकारहरू छन् है। ओमकारभित्र तीनटा शब्द छ, त्यो तपाईँहरूले पहिला पनि सुन्नुभएको छ होला है। अ उ र म, र यी तिनटाको सम्मिश्रणले चाहिँ बीजाक्षर बन्छ ओमको है। र यसको उच्चारण गर्दाखेरि चाहिँ हाम्रो शरीरभित्र एउटा ट्रान्सेन्डेन्टल भाइब्रेसन, दिव्य तरङ्ग उत्पन्न हुन्छ है। त्यसैले भगवानको एउटा रूपमा चाहिँ निराकार रूपको चाहिँ अनुभव चाहिँ यो ओमकारको जपबाट चाहिँ प्राप्त हुन्छ। अनुभव गर्नुभएको छ तपाईँहरूले? त्यो ट्राई गरौँ है त। एकदम मेरुदण्डलाई सिधा पार्ने, अनि त्यसपछि आँखालाई नासिकाग्रम, नाकको टुप्पामा ध्यान लगाउनु पर्यो। पुरा बन्द पनि गर्ने होइन, पुरा खोल्ने पनि होइन है। र बिस्तारै अ उ म तिनवटा अक्षरहरू चाहिँ साथ साथमा हामीहरू चाहिँ उच्चारण गर्छौँ। पहिला म एकचोटि भन्छु, त्यसपछि तपाईँहरू साथमा पछि दोहोऱ्याउनुहुन्छ है त। अ अ अ भयो अलिकति केही अलिअलि भयो होला होइन अनुभव। यो किन त भन्दाखेरि यो प्रणव सर्ववेदेषु, यो ओमकार म हुँ भनेर भनिरहनु भएको छ कृष्णले, म हुँ त्यो ओम भनेको। त्यस कारणले त्यसमा जुन दिव्य तरङ्ग प्राप्त हुन्छ ओमकारको उच्चारण गर्दाखेरि, अवश्य हाम्रो उच्चारण त्यति पर्फेक्ट नहोला, हामी सिकारु अवस्थामा छौँ, भर्खरै जान्दैछौँ, बुझ्दैछौँ, ओमकारको बारेमा थाहा पाउँदैछौँ, त्यसको प्र्याक्टिस धेरै समयसम्म गरिसकेपछि अझै रियलाइजेसनहरू प्राप्त हुन्छ। तर किन्चित मात्रामा थोरै थोरै केही न केही एउटा ट्रान्सेन्डेन्टल, एउटा दिव्य, एउटा संसारबाट अलगै किसिमको थोरै मात्र झिल्को जस्तो भए पनि हामीहरूले प्राप्त गर्न सक्यौँ नि होइन। त्यसमा किन भन्दा भगवान्को शक्ति सञ्चारित छ है। र प्रभुपादजी के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यही ओमकारको विस्तारित रूप, यो चाहिँ बीजाक्षर रूप भयो, एउटा क्याप्सुल रूप भयो है। र त्यो क्याप्सुललाई एक्सपान्ड गर्ने, एउटा विस्तारित गर्ने हो भने चाहिँ यो ओमकार चाहिँ यो कलियुगमा विशेषतया हरे कृष्ण महामन्त्रको रूपमा विस्तारित हुन्छ भनेर भन्नुहुन्छ है। त्यसैले हामीले जुन हरे कृष्ण महामन्त्रको उच्चारण गर्छौँ त्यो ओम भन्दा अभिन्न हो। ओमको उच्चारण गर्नु र हरे कृष्ण महामन्त्रको उच्चारण गर्नु दुवै सेम कुरा हो, तर अझै शक्ति चाहिँ भगवानले यो हरे कृष्ण महामन्त्रमा प्रदान गर्नुभएको छ। र विशेषतया यो ओमबाट चाहिँ हामीले निराकार भगवानको रूपको चाहिँ अवधारणालाई मनमा ल्याउन सक्छौँ भनेदेखि हरे कृष्ण महामन्त्रद्वारा चाहिँ भगवानको नाम, रूप, गुण, लीलाको आस्वादन गर्न सक्छौँ। त्यसभित्र चाहिँ अझै विस्तारित रूप हो नि त, एक्सपान्डेड फर्म है। त्यसैले अब सबैजनाले जोडसँग हात माथि गरेर मेरो साथमा भन्नुहोस्, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब तपाईँहरू आफै भन्नुहोस्, ओम भन्दा ज्यादा आनन्द आयो कि यो हरे कृष्ण भन्दा ज्यादा आनन्द आयो? यो आफैले एक्सपिरियन्स गर्ने कुरा, कसैले बताउने कुरा होइन है। ओम भन्दा पनि केही न केही त भएको थियो होइन, तर हरे कृष्ण महामन्त्र भन्दा जस्तो हृदयभित्र तरङ्ग ध्वनि छाउँछ त्यो त ओम भन्दा त्यति आनन्द त छैन अवश्य पनि। किन त भन्दा यो ओम चाहिँ बीजाक्षर स्वरूप हो र त्यसैको विस्तारित रूप चाहिँ के हो? हरे कृष्ण महामन्त्र हो। त्यसैले हामीहरूले कलियुगमा विशेषतया अवश्य ओम पनि जप गर्छौँ, किनकि त्यो पनि भगवानको रूप हो होइन। र हामीले के प्रभुपादजीले पनि तात्पर्य के भन्नुभयो कि सगुणवादी निर्गुणवादी दुवै व्यक्तिहरूले चाहिँ हरेक परिस्थितिमा भगवानको निराकार स्वरूपको पनि र साकार स्वरूपको पनि दर्शन गर्न सक्छन् भक्तहरूले भन्नुभयो नि त। त्यस कारणले हामी ओमलाई पनि स्वीकार गर्छौँ र साथसाथै हरे कृष्ण महामन्त्रलाई पनि स्वीकार गर्छौँ है। निराकारवादीहरू चाहिँ विशेषतया हरे कृष्ण मन्त्रको जप गर्नलाई मन पराउन्नन्, उनीहरू ओम ओम भन्न चाहिँ धेरै मन पराउँछन् है। तर हामीहरू चाहिँ ओम पनि भन्न मन पराउँछौँ, साथसाथै हरे कृष्ण महामन्त्र पनि भन्छ। त्यसैले प्रणव सर्ववेदेषु शब्दखे पौरुषम ऋषु। र यो जुन चाहिँ इथर भन्छ नि, यो आकाश, आकाश तत्त्व छ है, तपाईँ र मेरो बिचमा, हामीहरूको बिचमा, यहाँ बिचमा जुन आकाश छ, यो सबै आकाश हो। यो आकाशमा के छ त भन्दाखेरि शब्द खे भनेर चाहिँ, खे भने आकाश हो, त्यो आकाशमा चाहिँ शब्द छ। शब्दको भएको कारणले गर्दाखेरि नै मैले बोलिरहेको आवाज हजुरको कानसम्म पुग्न सकिरहेछ, त्यो आवाज ध्वनिका कारणले गर्दाखेरि।
साउन्ड भाइब्रेसन भन्छ नि, त्यो साउन्ड भाइब्रेसनको कारणले गर्दाखेरि हजुरहरूले बोल्नु भने मैले सुन्छु, मैले बोलेँ भने हजुरहरूले सुन्न सक्नुहुन्छ। किन त भन्दा यहाँ विभिन्न पार्टिकलहरू हुन्छ हाम्रो बिचमा र तिनीहरू चाहिँ हल्लिन्छन्। जब हामीले बोल्छौँ त्यो हल्लिन्छ र त्यो ध्वनि तरङ्गित भएर चाहिँ एक ठाउँबाट अर्को ठाउँसम्म पुग्न सक्छ। त त्यो ध्वनि पनि के हो त? कृष्णले म हुँ भनिराख्नु भएको छ है। त्यो ध्वनिको कारणले जुन ध्वनि चाहिँ हामीले सुन्न पाइरहेका छौँ, एकअर्काले बोलेको बुझ्न सकिरहेका छौँ, त्यसको कारण पनि को हुनुहुन्छ? कृष्ण हुनुहुन्छ। भनेपछि हामीले बोल्न सक्ने अथवा सुन्न सक्ने क्षमता पनि भगवान्बाट प्राप्त भइरहेको छ है। त्यसैले चाहे हामी बोल्दा सुन्दाखेरि पनि भगवान्को कृपाले हामीले बोल्न सकिरहेका छौँ, सुन्न सकिरहेका छौँ भनेर सधैँभरि एउटा ग्रेटिट्युडको भावना राख्ने अर्को पोइन्ट यहाँ दिनुभयो। र के भन्नुभयो? प्रणव सर्ववेदेषु शब्दखे पौरुषं नृषु। र अन्तिममा के भन्नुभयो? मनुष्यहरूमा जुन पौरुषत्व या एउटा पावर छ, शक्ति छ हैन, शक्ति र सामर्थ्य हुनु भन्नुभएको छ है। मानिसहरूमा जुन शक्ति छ, सामर्थ्य छ हैन, जसले गर्दा चाहिँ उनीहरू अलग अलग किसिमका कार्यहरू गर्नका लागि तयार हुन्छन्, शक्तिशाली हुन्छन्। त्यो शक्ति कहाँबाट आइरहेको छ त भन्दाखेरि कृष्णबाट आइरहेको छ। र प्रत्येक परिस्थितिमा हामीहरूले देख्नु पर्यो कि व्यक्तिमा जहाँ पनि पावर आइरहेको छ, शक्ति आइरहेको छ, यो कृष्णबाट आइरहेको छ भन्ने कुरा हामीले देख्न सक्नु पर्यो है। त्यो देख्नु नै वास्तवमा भक्तको दृष्टिकोण हो। पौरुषम दृष्टि, हरेक व्यक्तिमा जति पनि शक्ति छ, कसैले एकदमै शक्तिशाली कार्य गर्नुभयो, 50 किलोको वेट उचाल्नु भयो, कसरी उठाउनु भयो? कृष्णले शक्ति दिनुभयो भनेर चिन्तन गर्ने हो। मैले अथवा कसैले सानो गिलास पनि उठाउन सक्नुभयो पनि ठुलो कुरा हुनसक्छ उसको लागि। त्यो शक्ति कहाँबाट आइरहेछ? कृष्णबाट आइरहेको छ हैन। हिरण्यकशिपुले प्रहलाद महाराजलाई सोध्नुभयो नि त, यस्त्वया मन्द भाग्योक्तो मदन्यो जगदीश्वर क्वासौ यदि च सर्वत्र कस्मात् स्तम्भेन दृश्यते। ए प्रहलाद, तँमा कहाँबाट यस्तो पावर आइरहेछ, तर ब्याकअप कहाँ छ? कसले चाहिँ तँलाई शक्ति दिइरहेको छ जसको कारणले गर्दाखेरि मसँग तैँले चाहिँ जोर खोजिरहेछस्, मैले अनेकचोटि तँलाई मार्न खोजिरहेको छु, तै पनि त मर्दैनस्, होइन? कहाँबाट तँलाई पावर आइरहेको छ त? तर पावर सोर्स कहाँ हो मलाई बता भनेर चाहिँ हिरण्यकशिपुले सोध्नुभयो सप्तम स्कन्ध भागवतमा है। र प्रहलाद महाराजले के भन्नुभयो? न केवलं मे भवतस्य राजन् सबै बलं बलिनां चापरेशं परेवरेमि स्थिरजङ्गमाये ब्रह्मादयो येन वशं प्रणीता। प्रहलाद महाराजले भन्नुभयो कि पिताजी, मेरो पावर जहाँबाट आइरहेको छ तपाईँको पावर पनि त्यहीँबाट आएको हो है। के यो संसारमा जति पनि बलशाली व्यक्तिहरू छन् सबै बलशाली व्यक्तिहरूको बल कृष्णबाट आइरहेको छ। त्यसैले यहाँ भन्नु बलम बलवताम चाहम काम राग विवर्जितम धर्म विरुद्ध भूतेषु कामोस्मि भरतर्षभ। जति पनि बलवानहरूमा बल छ त्यो बलको हो म हुँ, कृष्णले भनिराख्नु भएको छ। त्यसैले कोही व्यक्तिमा शक्ति छ भने तपाईँमा चाहिँ यत्रो ताकत आएको छ, कहाँबाट आएको छ? ब्रह्माजीले वरदान दिएर त्यो ब्रह्माजीले पनि पावर दिने कृष्ण हो। त्यसैले मेरो प्रभुको शक्तिका कारणले गर्दा हजुरमा पनि शक्ति सञ्चारित भइरहेको छ भनेर प्रहलाद महाराजले भन्नुभएको थियो। त्यस कारणले कोही पनि हामीले बलशाली व्यक्ति देख्छौँ, सामर्थ्यशाली व्यक्ति देख्छौँ, शक्तिशाली व्यक्ति देख्छौँ भनेदेखि त्यो शक्ति हामीले कृष्णबाट आइरहेको छ भन्ने चिन्ता।